दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ राजनीतिशास्त्री प्राध्यापक कृष्ण पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँ काठमाडौं चाहिँ एउटा प्रयोजनार्थ आउनुभयो, खास गरेर फर्केर हेर्दा भन्ने जुन तपाईँको आत्मसंस्मरण छ यसको विमोचनको लागि आउनुभयो। अब यही बेलामा तपाईँसँग यो नेपालको कम्युनिस्ट आन्दोलन, अहिलेको नेपालको राजनीतिक परिदृश्यको विषयमा पनि अब संवाद गर्न उपयुक्त हुन्छ भनेर आज निम्त्याएँ तपाईँलाई। सुरुमा चाहिँ यो फर्केर हेर्दा भन्दा पनि राजनीतिक विषयमा संवाद गरौँ। अहिले नेकपा एकीकृत समाजवादी यो महाधिवेशन उन्मुख छ। अब तपाईँले चाहिँ अस्ति एउटा आर्टिकल लेख्नुभयो कि यो 11 वैशाख 2081मा छापियो कि युवाले दलहरूमा हस्तक्षेप गर्नुपर्छ भन्नुभयो। नेकपा एकीकृत समाजवादीमा घनश्याम भुसालले अध्यक्षमा हस्तक्षेप गर्न सक्छन्?
होइन, त्यो कोसिस गर्नु पर्यो। त्यो मेरो मान्यता के हो भने जुनसुकै पार्टी अहिले भएका जुन पहिलेदेखिका पार्टीहरू छन्, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे एकीकृत समाजवादी भन्नुभयो तपाईँले, या नेकपा माओवादी या एमाले, सबैमा कहिलेदेखिका नेताहरू छन्। त्यो 36 साल 35 साल त्योभन्दा अगाडिदेखि अब हेर्दाखेरि के छ भने जुग खाइसके उनीहरूले र उनीहरूको नेतृत्वमा परिवर्तनहरू पनि भयो। तर अब कति त्यो हिजो गरेको परिवर्तनको ब्याज कति खाइराख्ने र फेरि उनीहरूले दिने के बाँकी छ, उनीहरूको क्षमता देखाउन के बाँकी छ।
ब्याज खाएर बस्ने।
अब परिवर्तन गरे, परिवर्तनलाई संस्थागत पनि गरे, अब डेलिभर गर्न सकिरहेको छैनन्। त्यो अवस्थामा त्यो पार्टीमा सम्भावना भएका त्यत्रा नेताहरू छन्। ती नेताहरू चाहिँ मुख दर्शक भएर बस्ने पार्टीभित्र पार्टीको एकदमै अब के भन्ने इमान्दार कार्यकर्ताको रूपमा मात्रै बसिराख्ने कि अब आफ्नो क्यापेबिलिटी, आफ्नो जुन क्षमता छ, सक्षमता छ, त्यसलाई प्रदर्शन गर्ने हो। त्यो हस्तक्षेप गरेन भने त अरू कहीँबाट आउँछ कोही हस्तक्षेप गर्न हो। त्यो अवस्था कुरेर बस्ने कि पार्टीभित्रै सम्भावना भएका नेताहरू अघि बढ्ने। अनि मलाई लाग्छ के भने त्यो बढ्नुपर्छ र त्यो बढ्ने उपयुक्त मौका भनेको चाहिँ पार्टीहरूको महाधिवेशन हो, जहाँ चाहिँ कम्युनिस्ट पार्टीभित्र पनि के भनिन्छ भने महाधिवेशन भनेको लोकतन्त्रको अभ्यासको सर्वोच्च तह हो भनेदेखि अहिले जुन एकीकृत समाजवादीको महाधिवेशन हुँदैछ त्यो एउटा टेस्ट केस हो। त्यहाँ हस्तक्षेप गर्न अघि सर्नुपर्छ। सफल हुनु नहुनु आफ्नो ठाउँ हो, तर प्रयास गर्यो भन्ने एउटा सन्देश चाहिँ जान जरुरी छ।
अब युवा चाहिँ जसरी हस्तक्षेप गरेर पार्टीको नेतृत्वमा, मूलधारको पार्टीको नेतृत्वमा आउनुपर्छ भन्ने तपाईँको जुन चाहिँ तर्क छ, जुन चाहिँ तपाईँको सुझाव पनि छ, युवाहरू चाहिँ पार्टीको वैचारिक, साङ्गठनिक, सैद्धान्तिक हरेक ढङ्गले पार्टीलाई नेतृत्व गर्न सक्ने र अहिलेको जुन एउटा पार्टीमा नेतृत्वहरू जुन 35का अथवा 30का दशकका छन् उनीहरूलाई विस्थापित गरेर एउटा पार्टीलाई चाहिँ साँच्चै वैचारिक, सैद्धान्तिक ढङ्गले, सङ्गठनात्मक ढङ्गले सुदृढ पारेर र जनतालाई डेलिभर गर्न सक्ने गरेको चाहिँ त्यस्तो नेतृत्व युवा तहमा देख्नुहुन्छ तपाईँ?
त्यो सम्भावना भएका हेर्नुहोस्, हरेक नेपालका जो मूलधारका भनिन्छ हिजोदेखिका पोलिटिकल पार्टी त्यसमा छन्, त्यो देखिन्छ त्यस्तो। तर प्रश्न के हो भने त्यो डेयर, त्यो आँट गर्नु पर्यो। अब सफल हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर प्रयत्न नै गरेन भनेदेखि कसले थालमा पस्केर ल नेतृत्व ल्याऊ भन्छ, दिँदैन। त्यो बुढो गोरुले ओगटेर बस्छ, खलो छोड्दैन। त्यसले गर्दा त कहीँ न कहीँ त त्यो हस्तक्षेप गर्न तयार हुनु पर्यो, त्यो आँट गर्नु पर्यो। र फेरि अब अहिले जुन एकीकृत समाजवादीको कुरा गर्नुहुन्छ त्यहाँभित्र त वैचारिक हिसाबले पनि प्रखर विचार प्रतिपादन गर्न सक्ने क्षमता भएको घनश्याम भुसाल हुनुहुन्छ र अब त्यो देखिन्छ पनि, आउन कोसिस गर्नु पर्यो। सामान्यतया फेरि के देखिएको छ भने पार्टीका सङ्गठनहरूमा जनताको वृत्तमा चाहिँ युवाहरू लोकप्रिय छन्, सङ्गठनमा तिनको पकड कमजोर छ। नेपाली काङ्ग्रेसमा हेर्नुहोस् त्यस्तै छ। अब 5 पल्ट प्रधानमन्त्री भइसकेकोले अब के दिने, के बाँकी रह्यो, अब पड्किएको बारुद के काम लाग्छ? तर पनि कोसिस जारी छ। त्यो लोकसभामा एउटा प्रश्न बन्नभन्दा बढी के दिने त अब? त्यसैले हेर्दा के देख्छु भने महाधिवेशन भनेको उच्चतम तह हो, लोकतन्त्रको अभ्यास गर्ने, त्यहाँ त्यो कोसिस गर्नुपर्छ। र अहिलेको हिसाबले हेर्दाखेरि अब अहिले एकीकृत समाजवादीको महाधिवेशन छ, त्यहाँ त्यो हस्तक्षेप गर्ने आँट गरियो भनेदेखि त्यसले अरू पार्टीका त्यस्ता महाधिवेशनहरूमा अरूले पनि आँट गर्ने अवस्था आउँछ र यसले एउटा परिवर्तनको आभास दिन्छ जस्तो लाग्छ मलाई।
आँट र हिम्मत एउटा सवाल रह्यो, क्षमता पनि अर्को मुख्य सवाल होला नि। त्यस्ता क्षमतावान युवाहरू देख्नुहुन्छ पार्टी नेतृत्वको लागि?
हो, त्यो त हो, होइन
तपाईँहरू यो अहिले कङ्ग्रेस होस्, नेकपा एमाले होस्, नेकपा एकीकृत समाजवादी होस् या माओवादी लगायतका यी दलहरूमा त्यस्ता क्षमतावान चाहिँ नेतृत्वको रूपमा विकास हुँदै गरेको नेताहरू देख्नुहुन्छ?
छ, कुन कुन पार्टीमा छैन? नेपाली काङ्ग्रेसमा पनि छन्, अब नाउँ नलिउँ तर त्यहाँ छन्, एमालेमा पनि छन्, युवा क्षमता भएका युवाहरू छन्, त्यसै गरिकन माओवादीमा पनि छन्, एकीकृत समाजवादीमा पनि छन्। तर प्रश्न के हो भनेदेखि उनीहरू त्यो ढङ्गले अगाडि आउन तयार हुनु पर्यो। र फेरि यसको अर्थ त्यो पुरानाहरूलाई विस्थापित गर्ने होइन, उनीहरूको सल्लाह लिने, किन उनीहरूले पनि त्यतिकै भोटो फटाएका होइनन्, उनीहरूसँग पनि प्रचुर अनुभव छ। त्यो अनुभव त युवाहरूको लागि त हुनु पर्यो। फेरि उनीहरूमा त्यो सम्भावना छ कि छैन भन्ने कुरा त सिधा कुरा के हो भने पोखरीको डिलमा बसेर how to learn swimming भनेर किताब वर्षौँ पढ्यो भने पनि मान्छेले त पौडी खेल्न सिक्दैन नि त। पौडी खेल्न त हाम फाल्नु पऱ्यो पोखरीमा, एक दुई घुँडको पानी खाइएला तर सिकिन्छ नि। त्यसैले नेतृत्वमा त्यो क्षमता छ छैन भन्ने कुरा त टेस्ट हुनु पर्यो नि त। त्यो क्षमताको विकास त कामै गरेर पनि विकास हुने हो। पहिले नै क्षमतावान भइसकेर अनि आऊ भन्ने कुरा भन्दा पनि क्षमता विकास स्वयं पनि के हो भने अभ्यासबाट विकास हुने हो, कामबाट विकास हुने हो, टेस्ट हुने हो। अहिले हामीले जो जो देखिरहेका छौँ युवा नेताहरू भनेर विभिन्न पार्टीमा, ती जे क्षमताको आकलन हामी गरिरहेका छौँ तीमा साँच्चै त्यो क्षमता छ कि छैन भन्ने कुरा त जाँचेर थाहा हुने हो नि।
भनेपछि नेपाली कङ्ग्रेसमा सभापति शेरबहादुर देउवा छन्, जो चाहिँ अब सत्तामा पनि परीक्षण भएको भनौँ, पार्टीमा पनि परीक्षण भइसकेका नेता भइसके। प्रचण्ड सत्तामा पनि र पार्टीमा पनि परीक्षण भइसके, ओली पनि त्यस्तै भइसके, माधव नेपाल पनि त्यस्तो भइसके। भनेपछि यी नेताहरूले कुनै कालखण्डमा राजनीतिक परिवर्तनको लागि राजनीतिक क्रान्तिमा योगदान दिए पनि अब चाहिँ युवाबाट चाहिँ अब सत्ता होस्, पार्टी सत्ता होस् या चाहिँ राज्य सत्ता होस्, यो दुइटैमा चाहिँ हस्तक्षेपकारी ढङ्गले अगाडि बढ्नै पर्छ युवाहरू।
राज्य सत्ता होस्, त्यसको मैले विकल्प देख्दिनँ, किनभने यही सिस्टमभित्रैबाट परिवर्तन खोज्ने हो भने यो सिस्टमभन्दा बाहिर, अब सिस्टमभन्दा बाहिर भनेको त त्यो धेरै जोखिमपूर्ण कुरा हो। त सरल भनेको कुरा चाहिँ के भने सिस्टमभित्रै पार्टीभित्रैबाट त्यस्तो विकल्पहरू तयार हुनका लागि युवाहरू आँट गर्नुपर्छ। फेरि त्यसो गर्नका लागि के गर्न पनि उनीहरू तयार हुनुपर्छ भने अन्तरपार्टी संवाद पनि उनीहरूले चलाउन सक्नुपर्छ। विभिन्न पार्टीका युवाहरूले एकअर्कालाई त्यस ढङ्गले अगाडि आउनका लागि यदि सकिन्छ भने प्रमोट गर्नका लागि त्यो खालको उनीहरूकोबाट के हुनसक्छ त्यो सम्भावनाका कुराहरूमा पनि अघि बढ्यो भनेदेखि एउटा अनुभवी पुस्ता चाहिँ सल्लाहकारको रूपमा बस्ने हरेक पार्टीमा, र त्यो त सम्पत्ति हुन् नि, उनीहरूको त्यत्रो लामो समयको अभ्यासबाट प्राप्त गरेको जुन ज्ञान हो, जुन कौशल हो, त्यो त सम्पत्ति हो ती पार्टीहरूको लागि, मुलुककै लागि पनि हो। अब उनीहरूको त्यो सल्लाह लिने र अनि नेतृत्व चाहिँ युवाहरूले गर्ने। अब परिवर्तनमा हेर्नु, 7 सालको क्रान्तिको बेला बीपीको उमेर कति थियो, प्रधानमन्त्री हुँदा उमेर कति थियो। अब अहिले यी युवा भनेको पनि 50 नागेका युवाहरू छन् सबै, यो टेक्निकली मात्रै युवा, त्यहाँ उनीहरू अब तुलनात्मक रूपले युवा भनिएका हुन्, होइन भनेदेखि त ती पनि अधवैँसे भइसके, स्थिति त्यसरी गइसक्यो।
भनेपछि अहिलेको मूलधारको दलहरूमा पुस्तान्तरण आवश्यक छ।
एकदमै जरुरी छ,
त्यसको लागि युवाहरूले चाहिँ आँट, हिम्मत र क्षमता पनि प्रदर्शन गर्नु पर्यो।
गर्नु पर्यो। हो,
अहिले उसो भए चाहिँ नेकपा एकीकृत समाजवादीमा घनश्याम भुसालले नेतृत्वमा दाबी गर्दै आकाङ्क्षीको रूपमा जो देखिएका छन् जायज छ।
म त जायज देख्छु त्यो,
माधव नेपालले सकेसम्म सम्मानपूर्वक ढङ्गले चाहिँ भनौँ उहाँ विदाई भए झन् राम्रो। उसो भए
त्यो त हो। अब यदि के हो भनेदेखि अब अहिले हेर्दा के देखेको छ भने एकीकृत समाजवादीले त आफ्नो विभाजनको औचित्यलाई पुष्टि गर्न पनि नसकेको अवस्था छ। पुष्टि गर्न नसकेको भनेको मतलब निर्वाचनमा राष्ट्रिय दल पनि बन्न सकेन। झन्डै झन्डै त्यो अगाडि नेकपा एमालेबाट फुटेको माले जस्तै खालि, तर फरक के हो भने यसले 10 सिट जित्यो। त्यतिखेरको मालेले भोटको पर्सेन्ट त योभन्दा बढी ल्याएको थियो त्यो 56 सालको निर्वाचनमा, तर के भनेदेखि एउटा पनि सिट जितेको थिएन।
अहिले चाहिँ अब गठबन्धन बनाएर गएको हुनाले 10वटा सिट जितेको छ, एउटा त्यहाँ चाहिँ सम्मान छ, तर राष्ट्रिय दल बन्न सकेन।
यस कारणले गर्दा पनि माधव नेपालले चाहिँ सम्मानपूर्वक ढङ्गले नेतृत्वबाट बहिर्गमन रोज्नुपर्छ।
त्यस कारणले पनि त्यसले गरेर हामीले चाहिँ सुरु गऱ्यौँ यो ल अरू पार्टीहरूलाई पनि दबाब दिने ढङ्गको एउटा माहौल बनाउनका लागि त हामीले त युवालाई अघि सार्यौँ, ल कोही छौ त अरू कुनै पार्टीका यसो गर्न सक्ने भन्ने ढङ्गले आउँदा त एउटा त अरूलाई पनि अरू पार्टीहरूलाई पनि दबाब पर्ने र आफूले पनि एउटा ससम्मान चाहिँ एउटा राजनीतिमा एक सर्टेन एउटा कालखण्डमा योगदान गरेर अब चाहिँ अब म चाहिँ सल्लाहकारको रूपमा बस्छु भन्ने हिसाबले जानुपर्छ जस्तो मलाई लाग्छ।
अब तर माधव नेपालले चाहिँ अहिले भनिरहेका छन् कि एमालेसँगको विद्रोहको नेतृत्व मैले गरेँ, विद्रोहको झन्डा मैले उचालेँ भन्छन्। यस आधारमा पनि विद्रोहको औचित्य अथवा विद्रोहलाई अनुमोदन पनि यो महाधिवेशनले गर्नुपर्छ, त्यस आधारमा पनि म उम्मेदवार हुँ भनेको छ नि उनले त।
होइन, त्यो त यसो छ नि, उहाँले त्यो गरे होइन भनेर कसले भनेको छ? गरेको हो त, त्यही हिसाबले त भन्दैछु म, गरेको हो त, गरेको हो त त्यसलाई पूर्णता दिनका लागि पनि ल जसरी मैले विद्रोहको नेतृत्व गरेँ त्यसै गरिकन युवा नेतृत्वलाई स्थापित गर्ने कामको पनि म नेतृत्व गर्छु भन्ने हिम्मत गर्नु पर्यो। होइन भने अब उहाँले अहिले हेर्दा समका अहिलेको राजनीतिमा हेर्दाखेरि के देखिन्छ भने हिजोको गठबन्धन जुन गठबन्धनमा उहाँ हुनुहुन्थ्यो त्यहाँ आलो पालो प्रधानमन्त्रीमा उहाँको नाउँ पनि थियो, अब अहिले छैन। अहिले अब हुन त आलो पालोको व्यवस्था गरेका छ छैन थाहा छैन, बाहिर आएको छैन। त त्यो हिसाबले मेरो त हिजोको गठबन्धनमा त प्रधानमन्त्री बन्ने निश्चित थियो, तर अहिले अब यो छैन भनेर त्यहाँभित्र पनि एक किसिमको छटपटाहट कस्तो भनेदेखि एकातिर चाहिँ स्थिति के छ भने वाम ध्रुवीकरणको ढङ्गले जानुपर्छ भन्ने त्यही पार्टीभित्र पनि एउटा सोच छ, अनि त्यहीभित्र पनि हिजोकै गठबन्धनसँग फर्किनुपर्छ भन्ने सोच छ, हिजोको गठबन्धनमा फर्किनुपर्छ भन्ने सोच छ त्यहाँ। त्यो सोचको कारक के हो त भन्दाखेरि त्यही प्रधानमन्त्रीको बाचा हिजोको गठबन्धनले गरेको कारण हुनसक्छ। जस्तो अहिले यो केही निकट अतीतमा जे घटना घट्यो त्यो एउटा पार्टी जनता समाजवादी नेपाल विभाजित भयो, त्यसको एउटा कारण के भनिन्छ भने कहीँ न कहीँ अर्को समानान्तर गठबन्धन बन्न थालेको थियो, त्यो भेउ पाएर र त्यो भित्रका त्यो गठबन्धनमा सामेल हुन नचाहनेहरूलाई अगाडि सारेर त्यो पार्टी विभाजन भयो भनिन्छ। त्यही स्थिति यहाँ पनि निम्तिन्छ भन्ने कारणले गर्दाखेरि फेरि यो गठबन्धन अहिले जोगियो भन्ने खालको यो भाष्य नेपालको राजनीतिमा निर्माण भएको छ। हो होइन, त्यो आफ्नो ठाउँमा छ, तर कहीँ न कहीँ त्यो लोभ के कारणले यो गठबन्धनबाट फेरि बाहिर निस्किने लोभ आएको भन्दाखेरि फेरि पनि त्यही प्रधानमन्त्रीको आलो पालोमा क्युमा म पर्छु भन्ने हिसाबले। तर मेरो भनाइ के हो भने त्यो केही समयको प्रधानमन्त्री बनेर के चाहिँ दिन सकिन्छ त यो मुलुकलाई? दिन सकिने कुरा के हो? त्यो अब लोकसेवामा एउटा प्रश्नको उत्तर बन्नु बाहेक दिने कुरा त मैले केही देखेको छैन। त्यसैले नेतृत्व भनेको जसरी उहाँले गर्नुभयो, जुन बेलामा एउटा गलत ढङ्गले राजनीतिमा के भन्छ भने नि, राजनीतिको एउटा प्रश्न मान्यता के छ भने shaping and sharing of power हो पोलिटिक्स भनेको। तपाईँसँग पावर छ भनेदेखि कस्तो किसिमको पावर छ त्यसको सेप र त्यसलाई सेयर गर्न सक्नु पर्यो। हिजो नेकपा किन विभाजित भयो भन्दा त्यसका प्रधानमन्त्रीले पावर सेयर गर्न नचाहेर विभाजित भयो।
शक्तिको बाँडफाँड मूल मुद्दा हुन्छ पार्टीमा हो।
हो, जुन पार्टीसँग तीन तीनवटा पूर्व प्रधानमन्त्री थिए त्यो त त्यो पार्टीको सम्पत्ति थियो नि त। प्रधानमन्त्री भएको मान्छेले त तिनको अनुभवबाट शासन गर्नका लागि तिनको अनुभवबाट नयाँ इनपुट लिएर अगाडि बढ्नुपर्ने हो नि। तिनलाई राइभल, तिनलाई पाखा लगाउने भन्ने सोचबाट गर्दा त्यो नेकपाको जुन एउटा ठुलो प्रयोग थियो त्यो प्रयोग विफल भयो। त त्यसले गर्दा के देखिन्छ भने त्यो सेयर गर्न सक्ने क्यापेसिटी हुनु पर्यो, त्यो अभाव हो। अहिले हेर्दाखेरि पनि के देखिन्छ भने नेपालको राजनीति अहिलेकै संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्ने हो भने कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन खालको यो व्यवस्था होइन। मिश्रित निर्वाचन पद्धतिले कुनै पनि दलको स्पष्ट बहुमत आउँदैन।
अहिले तपाईँले प्रसङ्ग कोट्याइहाल्नुभयो, यो मिश्रित निर्वाचन प्रणाली जो नेपालको संविधानबाट चाहिँ भनौँ संस्थागत गरिएको एउटा व्यवस्था रह्यो, अहिले खास गरेर अब यो समानुपातिक निर्वाचन प्रणाली चाहिँ हटाउँ र चाहिँ प्रत्यक्षमा जाउँ भन्ने मत पनि चाहिँ प्रकट भइरहेको छ। यो चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली अपनाइयो भने सरकारमा स्थायित्व हुन सक्छ?
हो हेर्नुहोस्, हो यिनीहरू मेरो एउटा प्रश्न मान्यता के छ भने स्थायित्व भनेको माइन्डसेटको कुरा हो, स्थायित्व भनेको पोलिसीको स्थायित्वको कुरा हो।
सरकारको स्थायित्वभन्दा पनि हामीलाई आवश्यकता नीतिको स्थायित्व छ। कि हिजो अघिल्लो 47 सालको संविधानमा प्रत्यक्ष निर्वाचन थिएन, खोइ त 51मा कुनै पार्टीको बहुमत आएन, आयो त खण्डित जनादेश त आयो नि त 51मा। त्यसै गरिकन 56मा एउटै पार्टीको बहुमत आयो फेरि, तर आयो एउटै पार्टीको आयो, तर वर्षै पछि प्रधानमन्त्री फेरिए नि त।
कङ्ग्रेसको आयो।
पहिलोपटक 48को चुनावमा पनि जितेर 5 वर्ष पुरा गरेन नि। हो, त्यसैले त्यो जुन अस्थिरताको कुरा गर्छौँ नि, त्यो अस्थिरता हाम्रो नेतृत्वको मानसिकतामा अस्थिरता छ, नीतिमा अस्थिरता छ।
संसदको अङ्कगणितले असर पार्दैन, सरकार स्थिर हुन्छ अस्थिर हुन्छ भन्नेमा
होइन होइन, तर त्यसैले अब इन्डियामा अहिले हेर्नुहोस्, इन्डियामा त त्यही फर्स्ट पास the post छ नि त, खोइ बहुमत आयो त मोदीको, आएन त। त्यसैले हामी कहाँ पनि जसरी अब क्षेत्रीय पार्टीहरू देखा पर्दैछन् नि दृश्यमा, तपाईँले प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुभयो भने पनि के ग्यारेन्टी छ कुनै एक दलको बहुमत आउँछ भनेर। तर तपाईँले नीतिगत रूपमा एउटा स्पष्ट मार्गचित्र लिएर जानुभयो भने यही समानुपातिकमा पनि मिश्रित निर्वाचन पद्धतिमा पनि बहुमत आउँछ भन्ने कुरा त संविधान जारी भएपछिको पहिलो आम निर्वाचनमा आएको होइन, नेकपा आयो त हो।
नेकपाको आयो,
त्यसैले प्रश्न के हो भने हामीले के गर्न जान्नुपर्छ भनेदेखि पावर सेयर गर्न जान्नुपर्छ। अब गठबन्धन निर्माण गर्ने र गठबन्धनमा इमान्दार हुन आवश्यक छ, जान्नु पर्यो लिडरहरूले। साथसाथै गठबन्धन बनाउँदाखेरि पनि वैचारिक सामिप्य भएका दलहरूको बिचमा गठबन्धन हुनु पर्यो। जस्तो उदाहरण लिउँ, जस्तो प्राकृतिक, जस्तो भनौँ न, अघिल्लो जुन नेकपाको बनेको नेकपा एमाले र माओवादीको गठबन्धन थियो, त्यो एउटै घोषणापत्रमा चुनाव लडायो हो कि होइन?
प्राकृतिक देखिने गरी
हो। तर यतिखेर जुन नेपाली काङ्ग्रेस, माओवादी र यो जनता समाजवादी पार्टी, जनता समाजवादी त थिएन, एकीकृत समाजवादीहरू चुनाव लडे, एउटा घोषणापत्रमा लडेन एउटा घोषणापत्रमा। उनीहरूको के पोलिटिकल प्रोग्राम हो त? गठबन्धन त गरे, सिट सेयर गरे, तर उनीहरूको न्यूनतम साझा कार्यक्रम के हो त?
न्यूनतम साझा कार्यक्रम तयार गरे।
के का लागि उनीहरूले गठबन्धन बनाए? आयो कहीँ? आएन। हो, त्यस्तो किसिमको गठबन्धन चाहिँ के भने सुरुमा बन्नु चाहिँ कारण के थियो भने संविधानको रक्षाको लागि बन्यो गठबन्धन, ठिक छ बन्यो, त त्यो पनि भन्नु पर्थ्यो नि त। चुनाव लड्न जाँदाखेरि हामी यस कारणले यो गठबन्धन बनाएर गइरहेका छौँ, हामी यसरी अगाडि बढ्छौँ भन्ने कुनै एउटा वैचारिक नभए पनि प्रोग्रामेटिक कुरा त आउनु पर्थ्यो नि, कार्यक्रमिक ढङ्गको घोषणापत्र त आउनु पर्थ्यो, इलेक्सन मेनिफेस्टो आउनु पर्थ्यो, घोषणापत्र आउनु पर्थ्यो या पोलिटिकल प्रोग्राम आउनु पर्थ्यो, त आएन। हो, त्यसले गर्दाखेरि त्यो के छ भने नियतमै त्यो आउँदैखेरि, चुनावमा आउँदैखेरि नै कहीँ न कहीँ बदनियत लिएर त्यो गठबन्धन बन्यो, त्यसले गर्दाखेरि यो अवस्था आएको। त्यसैले अहिले पनि के छ भने लेफ्ट अफ the centre, केन्द्रबाट बायाँ, केन्द्रबाट दायाँको दुईटा गठबन्धन वैचारिक हिसाबले बनाएर जाने हो र गठबन्धन संस्कृति विकास गर्ने हो भने फेरि धेरैले के भन्छन् भने गठबन्धन गर्ने भनेको मतदातालाई धोका दिने हो भन्छन्, गलत हो। गठबन्धन गरेर जानु भनेको त मतदातालाई त पूर्व जानकारी दिनु हो। जितिसकेपछि चाहिँ
संसदमा गइसकेपछि पनि हाम्रो चाहिँ सरकार बन्न सक्छ यी दलहरूको भन्ने गरेको सुनिश्चितता हो।
हो हो, त्यो त मतदाताले यी यी पार्टीहरू एक ठाउँमा आएका छन् भनेर पहिले थाहा पाउँछ र उसले त्यसअनुसार निर्णय गर्न पाउँछ। तर तपाईँले गठबन्धन नगरिकन चुनाव लड्नुभयो भने भोलि तपाईँले नचाहेको पार्टी पनि मिलेर सरकार बनाउन सक्ने अवस्था आयो नि त। हो, त्यसैले
भनेपछि गठबन्धन संस्कृति त्यति चाहिँ नराम्रो होइन,
नराम्रो होइन, गठबन्धन संस्कृति डेभलप गर्न सक्यो भने नराम्रो कहाँ हुन्छ? ऊ इन्डियामा एनडिए भनेर बनेको छ अहिले, अब उसको एकल बहुमत आएन, गठबन्धनको सरकार त बनायो त एनडिएले। त्यसै गरिकन युपिए छ अर्को कङ्ग्रेसको, उसको बहुमत आयो भने उसले गठबन्धनको सरकार चलाए 5-5 वर्ष। युपिए बन्यो जतिखेर मनमोहन सिंह प्रधानमन्त्री हुँदा 2 कार्यकाल चलायो, अहिले एनडिए आयो उसले पनि 2 कार्यकाल चलायो, तेस्रो कार्यकालमा आयो। भनेपछि गठबन्धनप्रति त तपाईँ इमान्दार हुनु पर्यो र गठबन्धन कल्चर
इमान्दारी भयो भने यसको सार्थकता हुन्छ, यसले चाहिँ राजनीतिक स्थायित्व दिन सक्छ भन्ने कुरा
हो। त्यसैले एउटै पार्टीको बहुमत आउँदा पनि 48 सालमा नेपाली काङ्ग्रेसको बहुमत आयो, 5 वर्ष सरकार चल्यो, चलेन।
चलेन।
56 सालमा एउटै पार्टी नेपाली काङ्ग्रेसको बहुमत आयो, 5 वर्ष चल्यो, 3 वर्षमा 3टा प्रधानमन्त्री भए। त्यसैले एउटै पार्टीको बहुमत आउँदाखेरि चाहिँ स्थायित्व हुन्छ र स्थायित्वले नै विकास दिन्छ भन्ने कुरा पनि गलत हो। सबभन्दा बढी स्थायित्व त 104 वर्षको राणा शासन होइन, नेपाल विकास गर्यो, 30 वर्ष सबभन्दा पञ्चायत रह्यो, त्यसले के दियो?
राणाकालमा भयो,
हो, त्यसैले के भने स्थायित्वले स्वतः डेभलपमेन्ट दिन्छ भने होइन। स्थायित्व त केमा चाहियो भने नीतिगत स्थायित्व चाहियो।
सरकारको नीतिमा स्थायित्व चाहियो, सरकारको विदेश नीतिमा चाहियो, अर्थनीतिमा चाहियो, मौद्रिक नीतिमा चाहियो, त्यसै गरी शिक्षा नीतिमा चाहियो। नीतिमा स्थायित्व भयो भनेदेखि त गठबन्धनमा वर्ष वर्ष दिनमा सरकार फेरियो भने पनि केही फरक पर्दैन।
मतलब रहँदैन।
किनभने त्यो नीति त त्यही कन्टिन्यू गर्छ, नेतृत्व मात्रै फेरिन्छ। अनि त्यसले त्यो पोलिसी स्टेबिलिटीको आवश्यकता पर्छ क्या हामीलाई।
अनि आज मात्रै चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो नेकपा माओवादी केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ अब हामीले वाम ध्रुवीकरण अथवा चाहिँ भनौँ कम्युनिस्ट पार्टीहरू बिचको एकताको लागि तीव्रतर प्रयास गरिरहेका छौँ भने होइन, अहिले जुन एउटा नेकपा एकीकृत समाजवादीको जो महाधिवेशन हुँदैछ, यहाँ पनि सम्मानित नेता झलनाथ खनालले म चाहिँ वैचारिक नेतृत्व सँगसँगै भोलि गएर चाहिँ वाम ध्रुवीकरणको नेतृत्व पनि गर्नको लागि यो पार्टीको नेतृत्व हुन चाहन्छु भन्ने उहाँको चाहिँ मत पनि छ। अब त्यहाँ चाहिँ अब घनश्याम भुसालले सैद्धान्तिक राजनीतिक रूपमा पनि वैचारिक रूपमा पनि पार्टीले नेतृत्व गर्ने सबल बनाउने भन्ने छ। माधव नेपालले विद्रोहको नेतृत्व गरेकोले मैले फेरि पनि नेतृत्व गर्न पाउनुपर्छ भन्ने जुन राय प्रकट गर्नुभएको छ। मैले जोड्न खोजेको कहाँ भने प्रचण्डले पनि वाम ध्रुवीकरणको पक्षमा तीव्रतर प्रयास गरिरहेको छु भन्ने र खनालले पनि त्यही भन्ने। अब ओलीले पनि कहिलेकाहीँ चाहिँ नमिली सुख छैन कम्युनिस्ट पार्टीहरू नेपालको सन्दर्भमा भनिरहेछन्। फेरि मिल्ने मिल्नेतिर गएको देख्नुहुन्छ तपाईँ यी दलहरू?
होइन, एउटा कुरा के बुझ्नुहोस् भनेदेखि मेरो मान्यता चाहिँ उनीहरूले यो भन्न जरुरी छैन, उनीहरूले यो भन्न जरुरी छैन, यो गर्न जरुरी छ भनेर भुक्ने कुकुरले टोक्दैन भन्छन् नि, उहाँहरू भनेर भन्नुहुन्छ। अहिले वास्तवमा यो भन्ने बेला पनि होइन। अहिले भन्ने बेला किन होइन भने तपाईँ अहिले सरकार चलाइरहनु भएको छ, मिक्स किसिमको राजनीतिक दलहरूको गठबन्धन या समीकरण, ओलीजीको भाषामा भन्ने हो भने समीकरण बनाउनु भएको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ। त्यो पार्टी निस्किदियो भने तपाईँको यो सरकार ढलमल हुने अवस्था बन्छ। अनि त्यसैले अहिले नै हामी एकदम वाम एकता गर्छौँ, वाम ध्रुवीकरण गर्छौँ भनेर यो बोल्ने बेलै होइन। ट्याक्टिकली पनि अहिले त के हो भने यो समीकरण हो, अहिले हामी चाहिँ यो समीकरणको सरकार चलाइरहेछौँ भन्ने हो। काम चाहिँ गर्ने हो, त्यो वाम ध्रुवीकरण वा एकताको चाहिँ काम गर्ने हो, बोल्ने बेला होइन।
तर समाजवादको चाहिँ बाँकी कार्यभारलाई पुरा गर्दै समाजवादमा पुग्नको लागि चाहिँ कम्युनिस्ट पार्टीहरू बिचको चाहिँ छिटो ध्रुवीकरण आवश्यक छ भन्ने छ नि उनीहरूको त।
किन बुझेँ, त्यो ध्रुवीकरण आवश्यक छ भने गर्नुहोस् न, बोलेर त हुँदैन त, गर्नु पर्यो नि त। तर त्यो यो राइट टाइम होइन भन्छु म। काम गर्ने राइट टाइम हो, बोल्ने चाहिँ अब हामी यो ध्रुवीकरण गरेर जान्छौँ भन्दाखेरि तपाईँ त अहिले सरकार चलाइरहनु भएको छ र सरकारमै भएको एउटा पार्टीलाई सशङ्कित बनाइदिनुहुन्छ तपाईँ। किनभनेदेखि यी त यी कम्युनिस्ट कम्युनिस्ट एकातिर, वामपन्थी वामपन्थी एकातिर हुने भए हामी त के अरे त्यो पानीमाथिको ओभानो या हामी चाहिँ त्यसबाट चाहिँ थपक्क निकालिने भयौँ भनेदेखि यो गठबन्धनमा किन बस्छौँ भन्यो भने त यो सरकारै नरहने भयो नि त, होइन?
भनेपछि अहिले वाम ध्रुवीकरणको सवाल उठ्यो भने गठबन्धनमा दरार पैदा हुन सक्छ,
त्यसैले कुरा के हो भनेदेखि त्यो सम्भावनाबाट रुल आउट गर्न सकिँदैन।
रासोपा अलग हुन सक्छ,
हो, के टुङ्गो भयो त? प्रश्न त के हो भने हिजो अब उनीहरूलाई त प्रधानमन्त्री अफर गरेकै पनि भन्छन् नि त, नेपाली कङ्ग्रेसले प्रधानमन्त्री अफरै गर्यो भन्छन् र अफर गर्दा पनि यता कमिटमेन्ट भइसकेको हुनाले नगएको न हो, नत्र प्रधानमन्त्री पाउँदा अहिलेको यत्रो मारामार छ प्रधानमन्त्रीको लागि। अब कोही एउटा युवा नेताले लडाइँ हुन्छ भनेदेखि पार्टी फुटाइन्छ भने नजाने कुरो त होइन, तर एकातिर कमिटमेन्ट भइसकेको हुनाले त्यो कमिटमेन्टबाट बाहिर निस्कियो भनेदेखि चाहिँ त्यो राजनीतिक ऊ चाहिँ इमेज चाहिँ आफ्नो बिग्रिन्छ भनेर नगएको भनेर मान्नु पर्यो नि।
सत्ताको लागि कस्तो ठुलो लडाइँ हुन्छ होइन, पार्टी फुटाइन्छ।
अनि तपाईँ अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो अरू पार्टीहरू जस्तो त्यहाँ अरूलाई पनि ल्याउन खोज्दै हुनुहुन्छ तपाईँहरू, जो वामपन्थी होइनन् तिनलाई पनि ल्याउन खोज्दै हुनुहुन्छ। र अनि तपाईँ चाहिँ के भन्नुहुन्छ भने हामी वाम ध्रुवीकरण गर्छौँ, अहिले गर्न सुरु गरिसक्यौँ, यसो गरिसक्छौँ भन्दाखेरि त्यो ट्याक्टिकली त गलत भनाइ हो नि। स्ट्राटेजिकली तपाईँ काम गर्नुहोस्, रणनीतिक हिसाबले त्यो काममा तपाईँ लाग्नुहोस्, गर्नुहोस् न, भित्र काम गर्नुहोस्, आपसको अविश्वासलाई दूर गर्नका लागि काम गर्नुहोस्, कार्यक्रमहरू यसरी बनाएर जान्छौँ भन्ने काम गर्नुहोस् न, काम चाहिँ गर्नुहोस् त्यो, तर काम नगरिकन अनि अब यो चाहन्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भनेर एकदम ठुल्ठुला कुरा गरेर मभन्दा ठुलो वाम ध्रुवीकरण वामपन्थी नेता कोही होइन भनेर के तात्विक कुरा हासिल हुन्छ? म त केही देख्दिनँ।
अब तिनवटा विषय यसो पोइन्टमा सोध्छु सरलाई। नेकपा एमाले कार्यक्रमिक रूपमा, सैद्धान्तिक रूपमा होइन, उसको कार्यदिशागत रूपमा समाजवाद उन्मुख छ कि छैन?
होइन, अब यसो छ हेर्नुहोस्, नेपालमा समाजवाद उन्मुखता भनेको त संविधानै छ नि, समाजवाद उन्मुखता
थाहा छ, प्रस्तावनामा छ, धारा 4 मा पनि लेखिया छ।
समाजवाद उन्मुख छ। यही संविधानलाई कार्यान्वयन गर्नुभयो भने तपाईँ समाजवादमा पुगिहाल्नु हो नि।
तर कार्यक्रमिक ढङ्गले चाहिँ एमाले त्यता उन्मुख छ कि छैन?
हो हो, त्यो त यसो छ। अब जनताको बहुदलीय जनवाद भनेको पनि त्यहीँ पुग्नका लागि प्रतिपादन गरिएको कार्यक्रम हो नि त। त्यसले गर्दा अब छँदै छैन त नभनौँ, छ, तर अब अलि मलुवा किसिमको होला। अब त्यो एकदमै फेरि अब नेपाली जनताको मनोदशा, नेपालको सामाजिक आर्थिक अवस्थाको हिसाबले त्यति नै मात्रामा समाजवादी कार्यक्रमहरू राखेर अगाडि बढ्नु पर्यो। एकदम रेडिकल क्रान्तिकारी भएर एकदम आजै हामी सारा कुरा चाहिँ गरिहाल्छौँ भन्ने ढङ्गले जानु भनेको पनि त्यो दुस्साहस हुन्छ। त्यसैले त्यो कहीँ न कहीँ अब यी सबैको डिरेक्सन त, यी सबै पार्टीको डिरेक्सन त समाजवादै भनेका छन्। अहिले जुन तिनवटा पार्टीको कुरा गर्नुभयो, उनीहरू अब चाहे त्यो नेकपा एमाले होस्, चाहे नेकपा माओवादी होस्, चाहे एकीकृत समाजवादी होस्, उनीहरू सबैले अब नामै छ नि त, अब त कम्युनिस्ट पार्टी नै हो, यो पनि कम्युनिस्ट पार्टी, अझ माओवादी छ, अझ 81 शताब्दीको जनवाद भन्छ ऊ। अनि त्यसै गरी यतातिर अब यहाँ पनि अब नामै समाजवादी छ भनेपछि त समाजवाद उन्मुखता त संविधानले पनि समाजवाद उन्मुख नै भन्छ, बनाउने भन्छ भनेपछि त समाजवाद त त्यो एउटा भनाइ छ क्या, समाजवाद अहिले कस्तो भयो अरे भनेदेखि यस्तो टोपी भयो, त्यो यति धेरै मान्छेको टाउकोमा गइसक्यो कि त्यसले आफ्नो रङ नै हराइसक्यो भन्ने खालको अवस्था छ।
जसले नि लाउन मिल्छ, जुन विचार बोकेकाले नि। कङ्ग्रेसले नि समाजवाद बनाएको छ होइन, रासोपाले नि के समाजवाद शब्द प्रयोग गरेको छ उसको घोषणापत्रमा भने समाजवादको विद्रुपीकरण भयो, समाजवादको विद्रुपीकरण भएकै हो।
गरेको छ। त्यो त देखिन्छ, काम त त्यो भइरहेको छैन।
अनि अर्को विषय, दोस्रो मुद्दा, नेकपा माओवादी केन्द्र 2064 सालको संविधान सभा चुनावमा झनै एकल बहुमत प्रत्यक्षतर्फ थियो उसको, अनि 70 74 हुँदै जुन अहिलेको स्थितिमा आइपुग्यो 79सम्म आइपुग्दा यो पार्टीको जनमत हरेक चुनावमा घटेको घटेकै देखिन्छ। यो पार्टी के नासिन्छ मासिन्छ कि के हुन्छ?
होइन, अब होइन, नासिने मासिने भन्दा पनि अब त्यसले आफूलाई समयको पदचाप बुझेर आफूलाई त्यही ढङ्गले अगाडि लिएर जान सक्यो।
त्यो भने विलयकरण गर्नुपर्छ भनेको।
या होइन, अरू पार्टी जस्तो त्यहीभित्र पनि अरू माओवादी पनि छन् नि त, तिनीहरूलाई पनि लिएर आउन सक्ने ढङ्गले गयो। र अहिलेको नेतृत्व गर्दाखेरि पनि जनस्तरमा जनतालाई चाहिँ मतलब ऊ राहत हुने, जनतालाई प्रभावित गर्न सक्ने कार्यक्रमहरू लिएर गयो भनेदेखि अब त्यो अझ क्षय भएर जाला भन्न सकिँदैन, त्यसले एउटा कुनै सेप लिन सक्ला। तर प्रश्न के हो भने त्यहाँभित्र पनि कहीँ न कहीँ त्यो नेतृत्वमा चाहिँ युद्धकालीन मानसिकता छ। अहिले पनि प्रचण्ड नै एकल नेताको रूपमा भनेको त हिजो युद्धको बेला सर्वोच्च कमान्डर भने जस्तै अहिलेसम्म पनि त्यही किसिमको परिस्थिति छ। सङ्गठन निर्माणमा त्यसले जुन ढङ्गको ध्यान दिनुपर्ने हो त्यो ध्यान दिएको देखिँदैन, जसले गर्दाखेरि अब पावर सेन्ट्रिक भयो बढी त्यो। अब हुँदाहुँदै फेरि प्रचण्डको एउटा स्वभाव के छ भने अलिकति आफूलाई अनुकूल भयो कि फुरुक्क फुर्किहाल्ने। अहिले त उहाँले के भन्नु थाल्नुभयो भने हामीसँग यस्तो जादुई सङ्ख्या छ, म्याजिक नम्बर छ हामीसँग, कि हामीलाई त सरकारबाट हटाउनै कसैले सक्दैन। त्यो एउटा त्यो ठाउँमा पुगेको प्रधानमन्त्रीले बोल्ने भाषा हो त्यो, होइन नि त। हो, देखिएको छ त्यो कुरा, त्यो हामीले बोल्ने कुरा हो, एउटा विश्लेषकले त्यो भन्ने कुरा हो। तर स्वयं प्रधानमन्त्रीले मलाई त कसले हटाउन सक्छ, मसँग त एकदम जादुई सङ्ख्या छ, सङ्ख्या घटेर 32 आइसक्यो, जादुई सङ्ख्या छ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चाहिँ वैकल्पिक राजनीतिक जुन एउटा धरातलको पृष्ठभूमिबाट चाहिँ ह्वात्तै 2079को चुनावबाट देखियो। सङ्घीय संसदमा उसको चाहिँ अब 121 सिट छ अहिले पनि। यो दलको महामन्त्री मुकुल ढकालले चाहिँ 38वटा जिल्ला पुगेर आइसकेपछि पार्टी गम्भीर सङ्कटमा फस्दैछ। अर्को चुनावमा 84को चुनावमा 1-2 सिट जित्ला, मलाई घोक्रे ठ्याक लगाएर निकाल्ला भनेर चाहिँ एउटा चाहिँ निर्मम ढङ्गको चाहिँ एउटा समीक्षा चाहिँ बाहिर ल्याए। त्यस्तो देखिन्छ देखिन्न?
होइन, त्यो अब त्यो पुरै त मैले पढेको छैन, तर त्यसको मुख्य सार अखबारमा आएको पढेको छु। मलाई के लाग्छ भने पहिलो कुरो अब त्यो पार्टीको जिम्मेवार महामन्त्रीले, महामन्त्री नै भन्छ क्यारे उहाँलाई होइन, त्यो मन्त्रीले त्यो कुरा पहिला सङ्गठनभित्र राख्नुपर्ने हो।
पब्लिक गर्ने कुरा होइन। उहाँले अध्ययन गरेर ल्याएपछि त त्यो त पार्टीभित्र राखेर त्यहाँ छलफल गरेर त्यहाँ त्यो कुरामा कुनै बाटो निस्केन भनेदेखि ल अब चाहिँ म यसलाई पब्लिक गर्छु भनेर जानुपर्ने हो। त्यो तौर तरिका उहाँले जे गर्नुभयो त्यो चाहिँ मलाई त्यति ठिक गर्नुभयो भन्ने लाग्दैन
तर उहाँको विश्लेषण चाहिँ ठिक छ छैन,
होइन। तर त्यसैले अब क्वेसन के हो भने उहाँले जे अध्ययन गर्नुभयो, उहाँ त फिल्ड गएर अध्ययन गरेको हुनाले उहाँको कन्क्लुजनलाई पूर्णतया किन बायस्ड भएर अध्ययन गरेको पनि भन्न मिलेन। त्यो पार्टीकै नेताले अध्ययन गरेको भनेपछि त फिल्डमा गएर राम्रै अध्ययन गरेको होला। मलाई पनि लागेको कुरा के हो भनेदेखि इलामको जुन निर्वाचन भयो त्यो निर्वाचन चाहिँ त्यो एक किसिमको पानी ढलो भयो। त्यसले के देखायो भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन क्रेज हो त्यो क्रेज चाहिँ एउटा साइजमा आयो भन्ने मलाई पनि लाग्यो। र फेरि आवश्यकता के छ भने त्यो एउटा जनउभारमा चुनाव जित्ने भनेको चाहिँ एउटा कुरा हो, तर चुनाव जितिसकेपछि कुनै पनि पार्टीको लागि आवश्यक के हुन्छ भने त्यस किसिमको सङ्गठन निर्माण हुन जरुरी छ। किनभने बल भनेको त सङ्गठनमा हुन्छ, वेबमा भनेको त एउटा वेबमा एउटा छाल आउँछ र तपाईँ किनार भिज्छ, छाल फर्केर गयो भने ठन्डाराम होइन्छ हो। त त्यो जुन एउटा वेब आयो, मूलधारका पार्टीहरूले केही गरेनन् भन्ने भाष्य निर्माण गरेर जुन वेबमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, जति छोटो समयमा आयो, त्यो एउटा स्थिति के आयो भने उसले प्रदेशमा चुनाव किन लडेको भनेको उसँग क्यान्डिडेट नभएर नलड्या भन्छु म त।
तर उसले चाहिँ प्रदेशमा सुधार गर्न आवश्यक छ, त्यो संरचना नै सुधार नगरिकन नलड्ने भन्यो उसले त।
रेट्रोफिटिङ गर्न त्यो भन्नुपर्ने कारण अरू केही होइन। त्यो भन्नुपर्ने कारण के हो भने तत्कालै त्यत्रो कार्यकर्तै उसँग छैन, पत्याउनु पर्ने कार्यकर्ता हुनु पर्यो नि। लड्न त आउला नि जो पनि, लड्न आएर फेरि त्यसलाई काबुमा राख्न सकेन भने कहीँ न कहीँ त्यति छोटो समयमा त्यो पार्टी जसरी बन्यो नि, त्यो बन्यो, त्यो एक किसिमले अभूतपूर्व नै सफलता प्राप्त गरेको। वैकल्पिक राजनीति गर्न त सबभन्दा पहिला बाबुराम भट्टराईजीले सुरु गर्नुभएको थियो, त्यो सफल भएन। र अर्को पार्टीहरू आए, त्यो के अरे
किशोर थापा,
त्यो थापाहरूको पार्टी आयो, विवेकशील नेपाली आयो, त्यो कोही राप्रपामा गइसके, कोही कहाँ हराएर गए।
विवेकशील नेपाली दल।
भनेपछि त्यो सही नब्ज थामेर आएको, हस्तक्षेप गरेको र एउटा साइजेबल सङ्ख्यामा त्यो पार्टी आयो। तर अब आवश्यकता के छ भने त्यसले आफूलाई सङ्गठन बनाउन आवश्यक छ। सङ्गठन चाहिँ बनेन भनेदेखि चाहिँ त्यो अब त्यो उसको वेभको भरमा परेर छाल आउँछ र छालले हामीलाई माथि पुर्याइदिन्छ भन्ने ढङ्गले अगाडि बढ्दाखेरि चाहिँ त्यो सम्भव छैन। फेरि त्यहाँ कहीँ न कहीँ वान म्यान सो मात्रै भइराख्यो भने पनि त्यसले त्यो ढङ्गको परिणाम दिन सक्दैन। त्यसैले त्यो एकदम निर्मम समीक्षा गरेको जस्तो लाग्छ मलाई उहाँको त्यो प्रतिवेदनमा। अब त्यो प्रतिवेदनलाई सम्पत्ति मानेर त्यसअनुसार आफूलाई सुधार गरेर गयो भनेदेखि त्यसले एउटा सकारात्मक बाटो लिएला, पार्टीलाई नोक्सान पुर्यायो यो प्रतिवेदनले भन्ने ढङ्गको बाटो गयो भनेदेखि त्यसमा पनि थप चुनौती त्यो पार्टीको सामु आउन सक्छ।
अन्तिममा एउटा विषय जोड्छु र कार्यक्रम टुङ्ग्याउँछु। यो तपाईँको भर्खरै कृति जुन आत्मसंस्मरण भनौँ न, यो फर्केर हेर्दा जुन विमोचन पनि भइसकेको छ, खास यसमा के छ?
होइन, यो त यसो मैले आफ्नै जीवनलाई फर्केर हेरेको हो। मेरो जन्म, मेरो बाल्यकाल, म विद्यार्थी हुँदाखेरिको मेरा समकालीनहरू, विद्यार्थी राजनीति, वाम विद्यार्थी राजनीतिमा लाग्दाखेरिका मेरो अनुभव, म पहिला कविता लेख्थेँ, कविताको अनुभव, मेरो परिवार, म झापामा जाँदाखेरि सुरु भएको झापा आन्दोलन, त्यसलाई नजिकबाट मैले हेरेको। अनि त्यसै गरिकन नेकपा एमालेको सरकार बन्यो, म पनि त्यही विचारलाई सब्सक्राइब गर्ने, त्यतिखेर मसँग मैले भोगेका पीडाहरू र त्यसै गरिकन अनि अब म यहाँ काठमाडौँ आएर अझ प्रकाश साप्ताहिकको प्रधान सम्पादक भएर बसेँ, नेताहरूलाई चिनेँ, चिनिसकेपछि चाहिँ यसरी अगाडि बढ्नु पर्दो रहेछ भनेर वे आउट निकालेर म फेरि गएँ। त विभिन्न यस्ता मेरा जीवनका उतार चढावहरू, मेरो पारिवारिक जीवन, त्यो बेलाको समकालीन राजनीतिको कतिपयले लेख्नुभयो, तपाईँकोमा माओवादीका विषयमा त कम आयो भन्नुभयो। म त्यो आन्दोलनमै नलागेको कारणले गर्दाखेरि र त्यो त मैले देखेको हो तर भोगेको होइन, भने सक्रिय भएको होइन।
तपाईँ झापा आन्दोलनमा चाहिँ सक्रिय हुनुभयो भन्ने पनि सुनियो।
झापा आन्दोलन मतलब मलाई पनि हिँडौँ भनेर, किन मैसँग काम एउटै कमिटीमा एउटै पार्टीमा काम गरेको मान्छे मोहनचन्द्र अधिकारी त्यसको नेता, त्यही पार्टीमा काम गरेको राधाकृष्ण मैनाली, त्यही पार्टीमा काम गरेको सिपी मैनाली, केपी ओली, पार्टी त्यही एउटा पार्टी थियो, त्यही पार्टीको एउटा कमिटीले विद्रोह गरेर झापा आन्दोलन भएको हो। त्यसले गर्दा त्यो आन्दोलनभन्दा अगाडिदेखि नै चिनेका थुप्रै साथीहरू त्यो पार्टीमा थियो, द्रोणाचार्य छेत्री, लीला उदासी त्यो पार्टीमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि म चाहिँ त्यो बाटोसँग असहमत थिएँ। द्रोणाचार्य छेत्री असहमत हुनुहुन्थ्यो, लीला उदासी असहमत हुनुहुन्थ्यो। म पनि झापा बसेँ, तर मलाई पनि हिँड भन्न आउनुभएको थियो।
विद्रोहसँग सहमत हुनुहुन्थेन तपाईँ?
म विद्रोहसँग यो चाहिँ एउटा देखासेखी भयो।
विद्रोहको जग के थियो?
विद्रोहको जग त अब हुन चाहिँ त्यहाँ अब किसानहरूमाथि शोषण थियो, भूमि सुधार लागू हुँदा पनि झन् अन्याय भइरहेको थियो, त्यो आफ्नो ठाउँमा थियो। तर त्यही आधारमा भौतिक र आत्मिक दुई किसिमको परिस्थिति बन्नुपर्छ भन्छ क्रान्तिको लागि। त्यो दुइटै परिस्थिति परिपक्व थिएन। उहाँहरूमा एक प्रकारले भारतको नक्सलबाडीमा भएको जुन किसान विद्रोह थियो, चरु मजुमदारको जुन आन्दोलन थियो, त्यो आन्दोलनको प्रभाव बढी थियो। आन्तरिक ढङ्गले त्यो परिस्थिति भौतिक र आत्मिक दुवै रूपले तयार थिएन। तर उहाँले चाहिँ युवा विद्रोह एउटा आँट गर्नुभयो, त्यसले एउटा पार्टी बन्यो। भोलि गएर त्यसले एउटा पार्टीको स्वरूप लियो। नेपालको राजनीतिमा त्यही नै मूलधारको कम्युनिस्ट पार्टी बन्यो र 46 सालपछि
एमाले बन्यो।
एमाले बन्दाखेरि म भन्ने गर्थेँ त्यो के अरे नेकपा त्यो उसमा चाहिँ के अरे मार्क्सवादीमा चाहिँ नेता छन्, सेना छैन, सेनापति छन्, र मालेमा चाहिँ सेना छ, प्रखर देखिएको सेनापति छैनन्। यो दुईटा मिल्यो भने सेना पनि हुन्छ, सेनापति पनि हुन्छ, मिले र भयो पनि त्यही। 51 सालमा त्यसले बहुमत पनि ल्यायो। हो, त्यसैले गर्दा के थियो भने त्यो जुन व्यक्ति हत्याको राजनीतिसँग चाहिँ म सहमत थिइनँ।
भनेपछि ढकालको हत्या अथवा अरू जसको हत्या भयो त्यहाँनिर चाहिँ
त्यो चाहिँ के हो भने एउटा भाष्य के निर्माण गरियो भने जस्तो अब चारु मजुमदारको एउटा प्रख्यात भनाइ छ, एउटा समय यस्तो आउँछ जहाँ वर्ग शत्रुको रगतले हात नरङ्गुन्जेल कोही पनि कम्युनिस्ट हुँदैन। त त्यो मान्यताको म विरोधी। त्यो यदि त्यो मान्ने हो भने त कार्ल मार्क्स नै कम्युनिस्ट होइन नि, उनको हात त वर्ग शत्रुको रगतले रङ्गिएन।
तपाईँ समग्रमा बुझ्दा चाहिँ मैले तपाईँले जे भन्नुभयो त्यसलाई चाहिँ संश्लेषण गर्दा चाहिँ वर्ग शत्रु खत्तम पार्ने जो अभियान चल्यो त्यहाँ त्यो बिल्कुल ठिक थिएन झापा विद्रोहको क्रममा।
होइन, त्यो ठिक थिएन। तर त्यो चाहिँ यसो थियो, तर त्यो ठिक थिएन। तर त्यसले के गर्यो भने एउटा विद्रोहको चेत, जस्तो नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसले हतियार उठायो, मालेले पनि हतियार उठायो, तरिका उसको अलिक फरक थियो, तर उसले त आँट गरेको हो नि त। युवाहरूले त ज्यानै माया मारे, एक पहिलो लटमा पक्रा पऱ्यो त सबै मारिए नि त, जेल सारिने भनेर राज्यले निर्ममतापूर्वक हत्या गर्यो। त त्यो जुन उनको विद्रोहको चेतको चाहिँ म के अरे प्रशंसक हुँ।
प्रशंसक।
तर जुन ठाउँमा त्यो विद्रोह जे ढङ्गले त्यो विद्रोहलाई अभिव्यक्त गरियो त्यसको चाहिँ म समर्थक हुन सकिनँ, यही हो कुरो। र अनि हुँदाहुँदै गएर त्यही पार्टी हेर्नुहोस् न, पञ्चायतकालमै त्यो पार्टी आफैले पनि त्यसलाई सुधार गरेर जनपक्षीय हस्तक्षेप भनेर आयो नि त 43 सालमा।
अनि एउटा
भनेपछि त उसले पनि त त्यो बाटो ठिक रहेनछ भन्ने ढङ्गले सुधार गरेर जनपक्षीय हस्तक्षेप भनेर आएर पञ्चायती मञ्चबाटै बहुदलको माग गर्ने ठाउँमा त त्यो पार्टी पनि आयो।
हो, यही विषयसँग सम्बन्धित एउटा विषय जोडिहाल्नु पर्यो। अब यो फर्केर हेर्दा कै प्रसङ्गबाट आएको यो ओली कसरी नेतृत्वमा आए चाहिँ झापा विद्रोहको त्यतिखेर,
अब झापा विद्रोह जुन जिल्ला कमिटी थियो, जिल्ला कमिटीको त्यो बेला जब विद्रोह गरेर जिल्ला कमिटी बन्यो समानान्तर, त्यो जिल्ला कमिटीको आरके मैनाली सचिव। तर त्यहाँ तिनवटा कुरा आयो, मैले त्यो किताबमा पनि लेखेको छु। एउटा के हो भने आरके मा छ त्यो कुरा।
यो फर्केर हेर्दामा छ ए अँ ल
अब एउटा कुरा के छ भनेदेखि राधाकृष्ण मैनालीलाई टिबी लाग्यो, उहाँ बिरामी हुनुभयो, अब नेतृत्व गर्न सक्ने अवस्था रहेन, एउटा यो कारण। अर्को कारण चाहिँ के हो भने मोहनचन्द्र अधिकारीमा पहिलेदेखि एउटा मान्यता के थियो भने कम्युनिस्ट क्रान्तिको नेतृत्व भनेको सर्वहाराको हुनुपर्छ, सर्वहारा छैन भने पनि गरिब किसानको नेतृत्व हुनुपर्छ। हो, त्यो हिसाबले त्यो उपयुक्त पात्र उहाँको हिसाबले केपी ओली हुनुभयो। तेस्रो कुरा के थियो भने पार्टी कमिटीमा कुरा गर्दाखेरि एकदम ठुल्ठुला कुराहरू गर्ने तर काम कम गर्ने स्वभाव थियो केपी ओलीको। त्यो स्वभाव भएको हुनाले उनलाई जिम्मेवारी दिएर हेरौँ न त भने परीक्षण गरौँ, नेतृत्वको परीक्षण गरौँ।
परीक्षण गरौँ नेतृत्वको रूपमा कतिको तगडा छन् भनेर।
अब मलाई मालेका कतिपय कार्यकर्ता नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ यही कारणले दिएको भन्नुहुन्छ। उहाँहरू मतलब कुरा गर्ने काम कम गर्ने भएको हुनाले नेतृत्व दिएपछि त अनि परीक्षण हुन्छ भनेर हामीले दिएको भन्नुहुन्छ उहाँहरू। मैले भनेका यी दुईवटा कुराहरू चाहिँ एउटा कुरा त मान्नुहुन्छ, त्यो के अरे बिरामी परेको हुनाले नेता फेर्नुपर्ने थियो भन्ने त मान्नुहुन्छ, तर गरिब किसानकै नेतृत्व हुनुपर्छ भन्ने कुरा चाहिँ अब मसँग सँगै पढेको हुनाले मसँग कुरा गर्दा चाहिँ पटक पटक म कहाँ आउनु पनि भएको हो, त्यो बेला त्यो झापा आन्दोलनकै बेला पनि मोहनचन्द्र उहाँको चाहिँ स्पष्ट मान्यता के थियो भने नेतृत्व चाहिँ क्रान्तिको नेतृत्व भनेको सर्वहाराको हुनुपर्छ, सर्वहारा छैनन् भने पनि गरिब किसानको गरिबको नेतृत्व हुनुपर्छ कम्युनिस्ट पार्टी बन्नका लागि भन्ने उहाँको मान्यता थियो। यी तिनवटा कुराले उहाँ त्यो बेला नेतृत्वमा आउनुभयो। तर एउटा टाइममा छोडेर हिँड्नुभयो त्यहाँ, उहाँ छोडेर हिँडेको कारणले गर्दा अनि फेरि त्यो पार्टीले सिपी मैनालीलाई त्यो पार्टीको नेता बनायो नि।
ओली जतिखेर नेतृत्वमा रहे त्यतिखेर चाहिँ विद्रोहमा रहेका जुन एउटा समूह जुन थियो साह्रै धेरै क्षति बेहोरे भन्ने पनि छ नि, त्यस्तो थियो कि थिएन? तपाईँ त त्यतिखेर त अब 19 सालको एसएलसी, तपाईँ त अब त्यतिखेर सम्भवतः मेची क्याम्पस पनि पढाउनुहुन्थ्यो क्यारे होइन?
होइन त्यो म पढाउँदै थिएँ, सिपी मैनाली मेरो विद्यार्थी हो।
त्यस्तो क्षति भएको हो कि होइन?
होइन त्यो चाहिँ यसो हो, हेर्नुहोस्, त्यो अहिले पछि बुझेर हेर्दा त्यतिखेर त यो कुरा कम बाहिर आयो, तर अहिले बुझेर हेर्दा त के रहेछ भने त्यो कमान्ड भनेको चाहिँ नेतृत्वको कमान्ड नै रहन्छ। स्क्वाडहरू बनाएको छ, स्क्वाडहरूले आफैमा निर्णय गरेर यो काम फत्ते गर्दा रहेछन्। केन्द्र त्यो नेतृत्वलाई जानकारी बेगर पनि त्यस्ता कैयौँ एक्सनहरू भए त्यो बेला। त्यसले हेर्दा के देखिन्छ भने त्यो कालखण्डमा जतिखेर अब सबभन्दा चर्चित त्यतिखेरको काण्डमा चाहिँ ढकालहरूको, धर्मप्रसाद ढकाल र उनको छोरा ज्ञानी ढकालको एक्सन चाहिँ सबभन्दा हो। जतिखेर चाहिँ राज्य साँच्चै अघि बढेर अनि यहाँ काठमाडौँमा आएर योजना गरेर अञ्चलाधीश र एसपी आएर यहाँ नै स्क्रिप्ट लेखे र त्यहाँ गएर जेल सार्ने भएर हत्या गर्यो सरकारले। त्यो काण्डको बेला पनि पार्टीको नेता त केपी ओली हो, तर उहाँ दृश्यमा हुनुहुन्थेन, उहाँ त्यो जिल्लामै हुनुहुन्थेन। उहाँहरू त्यो के अरे केपी ओली र मोहनचन्द्र झापा छिर्न थाल्दा त्यो घटना घट्यो र उहाँहरू त्यहीँबाट फर्किनु भयो।
सेक्रेटरी चाहिँ थिए, जिल्लामा चाहिँ थिएनन्।
सेक्रेटरी चाहिँ हो, तर जिल्लामा उहाँ हुनुहुन्थेन। त्यो घटना गर्दा धर्मप्रसाद ढकालको घटना घट्दा उहाँ जिल्लामा हुनुहुन्थेन, उहाँ र अनि मोहनचन्द्र अधिकारीहरू जिल्लामा हुनुहुन्थेन।
तपाईँले थाहा पाएअनुसार नि यो साह्रै धेरै चाहिँ अब एमाले अध्यक्ष केपी शर्मा ओली जो देशको प्रधानमन्त्री पनि भइसके, पार्टी अध्यक्ष चाहिँ छन् अहिले पनि, उनले जोडेर खालि चाहिँ धर्मप्रसाद ढकालको हत्यारा हत्यारा भन्छन्। धर्मप्रसाद ढकाल चाहिँ को थिए खासमा?
होइन, अब यसो हेर्नुहोस्, धर्मप्रसाद ढकाल भनेको चाहिँ त्यो झापामा 7 सालको क्रान्ति हुँदा केही यस्ता मान्छेहरू त्यो क्रान्तिमा संलग्न भए जो नेपाली काङ्ग्रेसको नजिक हुन सकेनन्। भैरव प्रसाद आचार्य, धर्मप्रसाद ढकाल, अर्को एकजना के बास्तोला हुनुहुन्थ्यो, अनि चक्र होइन अरू नै के नरेन्द्रनाथ बास्तोला, मैले ठ्याक्कै नाउँ अहिले मलाई आएन, अर्कै अलि म्याच्योर त्यो बेलाको हुनुहुन्थ्यो।
चक्र बास्तोला
उहाँहरू चाहिँ उहाँहरूले बेग्लै एउटा मन्त्री परिषद बनाएको छ त्यहाँ,
समानान्तर सरकार गठन गरेको छ
त्यो ठाउँमा एउटा बेग्लै मन्त्री परिषद बनाएको छ त्यो। अनि त्यहाँ सुन्दरलाल राजवंशी पनि त्यो मन्त्री परिषदमा छन्, त्यसरी चलाएको हो। र धर्मप्रसाद ढकाल त हो त त्यो केही समयसम्म 7 सालको क्रान्तिको लगत्तै पछि त्यस्तो अवस्था पनि बन्यो।
भनेपछि समानान्तर सरकार त्यहाँ थियो झापामा।
अनि अब त्यसैमा के थियो भनेदेखि धर्मप्रसाद ढकाल त एउटा टाइममा त त्यहाँको किसान सङ्गठनको नेता हुनुहुन्थ्यो, जुन किसान सङ्गठन भनेको चाहिँ वामपन्थीहरूले बनाएको सङ्गठन हो, त्यसको नेता हुनुहुन्थ्यो धर्मप्रसाद ढकाल त।
ए
त्यसले उहाँलाई त के पनि लागेको थियो भनेदेखि मलाई केही गर्दैनन्, किन उहाँको त्यो कहीँ न कहीँ त्यो अब काङ्ग्रेसको नजिक नभएको र अनि अब पहिला कुनै बेला चाहिँ अलि त्यो सफ्ट कर्नर कम्युनिस्टहरूसँग राखेको कारणले गर्दाखेरि त हुन त उहाँ रापंश पनि हुनु भइसकेको थियो जस्तो लाग्छ मलाई कुनै बेला पञ्चायतमै। अनि तर त्यसले गर्दा मलाई चाहिँ केही गर्दैनन् भन्ने खालको उहाँलाई लागेर ओभर कन्फिडेन्स भएर उहाँ त्यति प्रोटेक्सन नलिकन बस्नुभएको थियो भन्छन् उहाँलाई।
यो विषय पनि यहाँ तपाईँको फर्केर हेर्दामा चाहिँ समावेश छन्?
यो विषय चाहिँ यसरी चाहिँ लेखेको छैन मैले यो विषय।
अरू के के विषय छन् यो झापा विद्रोह बाहेक अरू के के विषय छन् यहाँ?
होइन, झापा विद्रोह बाहेक त यसमा त अब मेरै आफ्नै राजनीतिक जीवन, मेरो पारिवारिक जीवन, मेरो शैक्षिक जीवन, म लोकसेवा आयोगको सदस्य हुँदा मैले गरेको काम, म पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगको अध्यक्ष हुँदा मैले गरेको काम, यिनै कुराहरू मेरो परिवारका सदस्यहरूका बारेमा र केही व्यक्तिहरूको बारेमा मैले लास्टमा लेखेको छु। जहाँ अब एकजना मैसँग युनियनमा काम गर्ने जयन्ती खतिवडा भन्ने हुनुहुन्थ्यो, जसले आफ्ना भाइ बहिनीहरूलाई उताबाट आउनुभएको, उहाँ चाहिँ कहाँ भन्दाखेरि उहाँको परिवार चाहिँ बर्माबाट आउनुभएको, आउने बित्तिकै बाआमा अचानक बित्नुभयो। अनि त्यो दिदीले आफ्ना भाइ बहिनीहरूलाई पढाएर लेखाएर कोही डक्टर भए कोही इन्जिनियर भए त्यो ठाउँसम्म पुर्याउने गरेको सङ्घर्ष, तर सँगसँगै विद्यार्थी राजनीतिमा पनि लागेको त्यस्तो व्यक्तित्व मेरै सानीमाको बारेमा। अनि त्यसै गरिकन एकजना पुरानो कम्युनिस्ट नेता त्यहाँ हुनुहुन्थ्यो महेश प्रसाद उपाध्याय, जसले त्यो पाँचौँ महाधिवेशनमा यहाँ मनमोहन अधिकारीहरू समेत अनि त्यसै गरिकन मदन भण्डारी समेतलाई शपथ ग्रहण गराउनु भयो। अब उहाँ चाहिँ ओझेलमा पर्नुभएको, उहाँको बारेमा पनि मैले लेखेको छु। यसरी अब अनि अलिक बढी फोकस चाहिँ म झापा 4 वर्ष बस्दाखेरि मेरै नजिक भएको सबै त्यो घटना भएर झापा आन्दोलनसँग राजनीतिक रूपमा चाहिँ त्यो, अनि एमालेको सरकार भएपछि यता या त्यो 36 सालको जनमत सङ्ग्रह, 46 सालको आन्दोलन, अनि यतातिर एमालेको सरकार बनेपछिको अवस्थाहरू र त्यतिखेर पार्टीको मनोदशा कस्तो, बुद्धिजीवीलाई हेर्ने दृष्टिकोण कस्तो। म चाहिँ बुद्धिजीवीहरू चाहिँ पार्टीकोबाट चाहिँ क्रिटिकल डिस्टेन्समा बस्नुपर्छ, क्रिटिकल रोल प्ले गर्नुपर्छ भन्ने मान्यता, त्यो मान्यता त्यतिखेरको एमालेलाई नपचेको, अनि एक खालका कुराहरू पनि त्यहाँ लेखेको छु मैले।
भनेपछि नेपाली कम्युनिस्ट पार्टीहरूको पनि आरोह अवरोह, त्यहाँभित्र भएका चाहिँ अन्तरसङ्घर्षका चाहिँ विषयहरू यहाँ समावेश छन्।
कुराहरू छ, त्यो छ। त्यहाँ महासचिव परिवर्तनको विषय पनि छ। त्यहाँ माधव नेपाल महासचिव हुनुभएको बेलामा जतिखेर महाकाली सन्धि भयो, अनि त्यतिखेर महाकाली सन्धिको विरोध गर्नेहरू चाहिँ धमाधम कारवाहीमा पर्न थाले। अब यो कारवाहीबाट पर्नेबाट यसलाई कसरी रोक्ने भन्दाखेरि त्यतिखेर म यहाँ प्रकाश साप्ताहिकको प्रधान सम्पादक थिएँ। यहाँका केही अरू साथीहरूसँग मिलेर हामीले यसको एउटै उपाय के हुनसक्छ भने महासचिव परिवर्तनको मुभ गर्नुपर्छ। त्यो परिवर्तनको मुभ गरियो भनेदेखि चाहिँ के हुनसक्छ भनेदेखि अनि कमसेकम कि त परिवर्तन नै हुन्छ महासचिव, भएन भने पनि यो कारवाहीको प्रक्रिया चाहिँ रोकिन्छ भनियो। नभन्दै परिवर्तन त हुन सकेन, तर महाकाली सन्धिका विरोधीहरूको माथिको कारवाही चाहिँ रोकियो, फिर्ता भयो, रोकियो। त्यो कुराको पनि म प्रत्यक्ष साक्षी छु, त्यो पनि लेखेको छु मैले।
धन्यवाद संवादको लागि सर।
ल, मलाई पनि आफ्ना कुराहरू राख्न दिनुभयो, मेरो पुस्तककै बारेमा पनि विवेचना गर्न दिनुभयो, समसामयिक राजनीतिको बारेमा, त्यसका लागि धन्यवाद।
हवस् त दर्शकवृन्द, आज नेपाली राजनीतिक शक्तिहरू जुन चाहिँ वामपन्थी शक्तिहरू अब यो ध्रुवीकरणको पाटोमा जाने भन्ने छ, यो विषय सँगसँगै नेकपा एकीकृत समाजवादी जो महाधिवेशन उन्मुख छ, यो पार्टीमा चाहिँ युवा पुस्ताबाट चाहिँ घनश्याम भुसाल जो महासचिव हुनुहुन्छ उहाँले चाहिँ नेतृत्वमा चाहिँ दावेदारी प्रस्तुत गर्ने सम्भावना पनि बढेर गएको छ। यी यावत विषय सँगसँगै फर्केर हेर्दा भन्ने एउटा आत्मसंस्मरण छ प्राध्यापक कृष्ण पोखरेल सरको, यो विषयमा पनि संवाद गऱ्यौँ। संवादको लागि यहाँलाई फेरि पनि धन्यवाद छ।
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँ।